राष्ट्रिय क्रिकेट टोलीका पूर्वकप्तान सन्दीप लामिछाने थुनामुक्त भएका छन्। उच्च अदालत पाटनले तोकेको 5 बुँदे शर्त पालना गर्ने प्रतिबद्धतासहित 20 लाख रुपैयाँ धरौटी बुझाएर उनी छुटेका हुन्। सन्दीपलाई धरौटीमा छाड्ने आदेश गर्दा अदालतले उनलाई विदेश जान रोक लगाएको छ भने पीडित र मुद्दाबारे कुनै सामग्री प्रकाशन वा विद्युतीय सार्वजनिक सञ्चारमाध्यम, सामाजिक सञ्जालमा कुनै पनि टिकाटिप्पणी गर्न पनि निषेध गरिएको छ। उच्च अदालतले लामिछानेलाई पीडितको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क वा भेटघाट गर्न पनि बन्देज लगाएको छ। आदेशमा भनिएको छ, पीडितको परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर, त्रास, धम्की वा दबाब दिने, प्रभाव पार्ने वा दुरुत्साह दिने वा सो सम्बन्धी कुनै कार्य नगर्न, नगराउनु भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको छ। अदालतले लामिछानेलाई उपत्यका छाड्न पनि रोक लगाएको छ। उपत्यका छाड्नुपर्ने भए जिल्ला प्रहरी परिसर काठमाडौँलाई लिखित जानकारी दिनुपर्ने भनिएको छ। शर्तहरूको प्रभावकारिताका लागि लामिछानेको गतिविधिमाथि निगरानी राख्न प्रहरीलाई निर्देशन दिएको छ।